घटेको थियो भने एउटा किसान, त्यो किसानले गाई पालेको थियो। गाई पालेको त्यो किसानको आफ्नो छोरोलाई त्यो गाईको दुध दुहेर बेच्न पठाउँथ्यो। सधैँ छोरो दुध बेच्न जान्थ्यो, तर फर्केर आउँदा लैजान्थ्यो दुध बेच्न 7 लिटर, ल्याउँथ्यो पैसा 10 लिटरको। बडो अनौठो लाग्यो बाउलाई, कहाँ छोरा कसरी यो 3 लिटर एक्स्ट्रा पैसा कसरी आएको भनेको। छोरोले भन्यो कि बाबा म कम्ता बाटो छु, तलतिर जाँदा त्यो कुवाको पानी मिसाउँछु 3 लिटर एक्स्ट्रा, अनि 3 लिटरको पैसा ल्याउँछु। त्यही ठाउँमा नेपाली आमा बाबु हुन्थ्यो भने के भन्थे, हाम्रो छोरा कम्ता बाटो रहेनछ र होइन, 3 लिटर अहिलेबाटै ज्यान पाल्न सिक्यो भन्थ्यो होला होइन। तर ती जापानी बाबुले त्यस्तो भनेन कि जापानी बाबुले के भनेर भने, छोरा यदि आज हामीले बेच्ने दुधमा पानी मिसायौँ भने, आज हामीले पानी मिसाएको दुध बेच्यौँ भने यही दुध भविष्यको जापानको एउटा इन्जिनियरले पिउँछ। आज पानी मिसाएको दुध पिएको इन्जिनियरको दिमाग राम्रोसँग विकास हुँदैन, अनि उसले राम्रोसँग भवन डिजाइन गर्न सक्दैन, उसले अनुसन्धान गर्न सक्दैन। आज हामीले पानी मिसाएको दुध बेच्यौँ भने भोलि जुन डक्टरले पिउँछ त्यो डक्टरले राम्रोसँग बिरामीको उपचार गर्न सक्दैन। भोलि आज पानी मिसाएको दुध पिएको एउटा आर्मीले देशको रक्षा गर्न सक्दैन भनेर एउटा भन्न खोजेको एउटा नमुना देश विकासका लागि के रहेछ, परिवारको संस्कारी सोच्ने शैली। एउटा सिम्पल उदाहरण, यस गर्दै सबैले त्यहीँ गर्छ भनेको चाहिँ होइन, सिम्पल एउटा उदाहरण है। एक दिन यस्तो भएछ म्याडम, एउटी एकछिनलाई मान्नुहोस्, आमा र आफ्नो 9 वर्षको छोरा एउटा बसमा चढ्नुभयो अनि जाँदै हुनुहुन्थ्यो कतै। बाटोमा जाँदाखेरि त्यो 9 वर्षको बच्चाले खलासीलाई भनौँ अथवा कन्डक्टरलाई भाडा दिनुपर्ने भएछ कि त्यो छोरोले दिएछ भाडा 20 रुपियाँ भनौँ, अब कन्डक्टरले फिर्ता गर्नुपर्ने 20 रुपियाँ रहेछ, झुकिएछ कन्डक्टर, झुकिएर 10 रुपियाँ बढायो कि 30 रुपियाँ बढिदिएछ कि। अनि यसो 9 वर्षको छोरीले गन्यो 30 रुपियाँ लागेको भाडाभन्दा 30 रुपियाँमा 10 रुपियाँ बढी आएछ नि त। अनि आमालाई सोध्दै नसोधिकन उसले भने कि कन्डक्टरलाई, दाइ दाइ तपाईँले 10 रुपियाँ बढिदिनु भएछ लिनुहोस् भन्दै के फिर्ता गरेको थियो। उता आमाले चाहिँ के गर्छिन् छोरालाई पछाडिबाट चिमोटेर कि यो लाटो यो लाटो दिएको त थियो किन फिर्ता गर्नु परेको थियो, यो लाटो भयो। छोरा लाटो त होइन नि त, छोरा के हो, इमान्दार हो नि त होइन। भन्न खोजेको कुरा के भन्छ भने यो संस्कार। त्यही भएर मैले प्रायः अभिभावकलाई के भन्छु भने कार पाएन भने बच्चा एकछिन मात्रै रुनेछ, तर संस्कार पाएन भने बच्चा जिन्दगीभर रुनेछ। यो संस्कार भनेको के रहेछ, जब बच्चाले राम्रो काम गर्छ नि अरू केही गर्नुपर्ने हुन्छ कि। एकजना म्यामले मलाई यसो भन्नुभएको थियो, सर न विदेश जान सकियो न जागिर खान सकियो, जिन्दगीमा ठुलो कामै गर्न सकिएन भन्नुभयो। अनि मैले उहाँलाई सोधेको थिएँ, ए जिन्दगीमा ठुलो काम गर्न सक्नु भएन म्याम, बच्चा बच्ची पाउनु भएको छ छैन भनेर सोधेको, उहाँले एकै शब्द भन्नुभएको थियो, बच्चा बच्ची त सर वर्षौँटी पाइछु भन्नुभएको थियो कि वर्षै पछि बच्चा पाउनुलाई वर्षौँटी बच्चा भन्दो रहेछन्, वर्षौँटी पाइछु भन्नुभयो। ए त्यसो भए त झन् राम्रो म्याडम, अब तपाईँले एकदम ठुलो काम गर्ने अवसर पाउनु भएको छ। अनि उहाँले सोध्नुभयो के पाइछु? आफूले जन्माएका बच्चालाई राम्रोसँग संस्कार दिएर हुर्काइदिनुहोस् त। तपाईँले राम्रोसँग संस्कार दिएर हुर्काएको बच्चा भोलि डाक्टर सन्दुक रुइत बन्यो भने त देशलाई केही हुँदो रहेछ त। तपाईँ हामीले हुर्काएको बच्चा एउटा राम्रो के बनाइदियो हामीले, महावीर पुन बन्यो भने त केही हुँदो रहेछ नि त। तर हामीले जन्माएको बच्चा के भन्थ्यो, चार्ल्स शोभराज जस्तो हिटलर जस्तो बन्यो भने त फेरि त्यसले तहस नहस नै गर्छ नि त। भन्न खोजेको कुरा के रहेछ, एउटा देशलाई सबल बनाउनको लागि एउटा परिवार राम्रो हुन जरुरी रहेछ। परिवार राम्रो हुनको लागि पहिला हामीले बच्चालाई हुर्काउने क्रममा उनीहरूलाई दिने संस्कार र वातावरण समयले पनि धेरै म्याटर गर्दछ। यो भनेको अल्टिमेट एउटा देश निर्माणको पनि एउटा बाटो रहेछ। त्यही भएर नेपोलियनले के भन्नुभयो, तिमी मलाई एक असल आमा देऊ, म तिमीलाई एक सबल राष्ट्र दिन्छु भनेर भन्नुभयो। त्यो प्रतीकात्मक मिनिङ चाहिँ त्यो तरिकाले हामी व्याख्या गर्ने भयौँ। एनिवे सर, यो पनि अब हजुरहरू यो 3 दिन क्लासमा बस्नुभयो नि त, यो भनेको नि के हो, हजुर हामीले पनि देशको निर्माण गरिरहेको छौँ कि, किनभने हामी त देशको नागरिक हो नि त। हामी राम्रो हुनु, हामीले आइडियाका कुरा गर्नु, हामी सकारात्मक चिन्तन गर्नु, हामीले पोजिटिभ कुरा सुन्नु भनेको नि देशलाई फाइदा हुनु हो, किनकि हामी नै त देश हो नि त होइन र, हामी देश हो। त्यही भएर हजुरहरू जो जो आउनुभयो यो क्लासमा बस्नुभयो, हजुरहरू यो देशको एउटा समृद्ध देश बनाउने अभियानको एउटा हिस्सा हजुरहरू हुनुहुन्छ। हजुरहरूलाई एकदमै धेरै धन्यवाद छ। हामी त एउटा हामी त न्यू मात्रै हो, हाम्रो एउटा प्लेटफर्म हामीले बनायौँ। यो प्लेटफर्ममा हजुरहरू आएर हजुरहरूले आफ्नो पर्फर्मेन्स सो गर्नुभयो, हजुरले सुन्नुभयो, सिक्नुभयो, जे कुरा सिक्नु भएको छ यो एकदमै हजुरहरूले लागू गर्नुहोला। अब म थोरै हाम्रा नयाँ साथीहरू जो जो यो क्लासमा जोडिनुभयो उहाँहरूसँग एक दुईजनासँग कुराकानी गर्छु ल, ठिक छ? ल कोसँग कुरा गरौँ, निशा म्यामसित कुरा गरौँ। निशा म्याम, अब हजुरले के भन्नु पऱ्यो नि, हजुर को मार्फत जोडिनु भयो, त्यसपछि हजुरलाई क्लास कस्तो लाग्यो, ल छोटकरीमा नयाँ साथीहरूको सर एकचोटि सुनौ न त ल। निशा म्याम, ल सुनौँ न हजुरको कुरा।
नमस्ते, मेरो नाम चाहिँ निशा दुलाल। म चाहिँ गायत्री म्यामको टिमबाट जोडिएको हो। मलाई चाहिँ यो क्लास जुन जागरण एकाडेमीले यो क्लास दिएर मलाई चाहिँ लाग्छ जुन जुन टपिकमा रहेर कुरा गऱ्यौँ त्यो कुराहरू चाहिँ हामीले लाइफमा युज गरेर अगाडि बढ्यौँ भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ। धन्यवाद।
हस्, हुन्छ निशा दुलाल, हस्, हुन्छ, हजुरको विचारका लागि धन्यवाद छ मलाई। ओके, हामीसँग शेखर बुढाथोकी सर हुनुहुन्छ। शेखर सर, हजुर को मार्फत जोडिनु भयो?
नमस्ते सर, म सुभाष भट्टराई सर मार्फतबाट जोडिएको।
कस्तो रह्यो सर यात्रा?
मलाई एकदमै राम्रो लाग्यो सर। स्पेसल्ली मैले अगाडिको सेसन त धेरै लिन पाइनँ। सरले स्टार्ट गरेपछि चाहिँ म लगभग त्यो समयको पेरिफेरीमा जोडिएको थिएँ। एकदमै राम्रो लाग्यो सर। म लाई यस I'm satisfied. मलाई एकदम राम्रो लाग्यो सर।
हस्, शेखर बुढाथोकी सर पनि हामीलाई एकदमै राम्रो लाग्यो। सर निशा म्याम लगायतका आदरणीय सर म्यामहरूसँग सँगै यात्रा गर्न हामी एकदम आतुर छौँ सर है। ओके, हामीसँग तारा खनाल म्याम हुनुहुन्छ। म्याम ल ल हजुरको को मार्फत जोडिनु भएको अनि हजुरलाई कस्तो रह्यो कक्षाको यात्रा, यो 5 दिनको बसाइ, मिठो सेयरिङ, अब थोरै छोटो सेयरिङ गरौँ न म्याम।
हजुर, सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ प्रतिमा चापागाई म्यामको तर्फबाट जोडिएको हो। मलाई यो जागरण एकाडेमीको यो प्रोग्राम एकदमै मन परेको र भविष्यमा एकपल्ट म आफू पनि जोइन गरेर एउटा राम्रो ट्रेनर हुन सकिन्छ कि भन्ने आशासहित कस्तो हुँदो रहेछ क्लास भनेर त्यही बुझ्नको लागि जोइन भएको थिएँ। एकदम राम्रो, भेरी फ्रुटफुल।
भने म्याम, अब हामी अब छिट्टै अब हजुरहरूको पनि कक्षा हजुरहरूबाट नै हामीले सिक्न पाऊँ है त। हामी अन्त हजुरहरूको पनि हजुरको आफ्ना अनुभव, आफ्ना पर्सेप्सनहरू, हजुरको ज्ञानहरू छन्। ओके, र सर हाम्रो हजुरलाई एउटा सन्दर्भ जोडिहाल्नु, यदि तपाईँलाई जिन्दगीमा कसैले पुस्तक दिन्छ भने जो मान्छेले तपाईँलाई पुस्तक उपहार दिन्छ र जसले तपाईँलाई तालिमका लागि बोलाउँछ नि, त्यो मान्छे भनेको तपाईँलाई साँच्चीकै माया गर्ने मान्छे हो कि भन्नु हो। तपाईँलाई साँच्चीकै हजुरको भलो चिताउने र माया गर्ने मान्छेले मात्रै हजुरलाई किताब उपहार दिन्छ र तालिम भनेको यस्तो ट्रेनिङका लागि सिफारिस गर्छ। भनेपछि हजुरले जो जसले हजुरलाई यो ट्रेनिङका लागि सिफारिस गर्नुभएको छ उहाँहरूलाई एकदम मनदेखि नै धन्यवाद दिनु होला हजुरहरूले है। ओके, अनि हाम्रो थोरै क्यामेरा अफ पनि छ, क्यामेरा अन भयो भने हजुरहरूको मैले फिडब्याक लिन्थेँ। हजुरको क्यामेरा अफ भएको हुनाले सायद हजुरहरू अन्य काममा व्यस्त हुनुहुन्छ जस्तो लागेर मैले हजुरसँग इन्ट्रेक्सन गर्न सकेको छैन। यदि मिल्छ भने हजुर जो क्यामेरा अफ गर्नुभएको छ हजुर क्यामेरा अन गर्नुभयो भने चाहिँ म हजुरसँग कुराकानी गर्छु है हजुर। ओके, ठिक छ। अनि अब हाम्रो ट्रेनरज्यूहरूसँग थोरै कुराकानी गरौँ होला। हाम्रो प्रतिमा चापागाई म्याम, हजुरको कस्तो रह्यो यात्रा म्याम, थोरै हजुरको अनुभव सेयर गर्छ त। अब अरू हामी फिडब्याक यताउता अरू त हामी समीक्षा हामी छुट्टै गर्छौँ, तैपनि यहाँनिर सहभागीहरू आउँदै गर्दा हजुरले तालिम दिइरहँदा कस्तो रह्यो छोटकरीमा थोरै हामी ट्रेनरज्यूहरूको पनि थोरै केही कुराहरू लिन्छौँ।
धेरै धेरै धन्यवाद सर यो अवसर दिनुभएकोमा। म चाहिँ अब बोल्न त हामी पहिलेदेखि नै बोलिआएकै हो होइन, जन्मिएर हामी 6 महिनादेखि नै लगभग बोल्न सुरु गर्थ्यौँ। तर बोल्ने क्रममा पनि आफ्नो कुराहरू राख्दाखेरि सिलसिलेवार तरिकाले हामी राख्न सकिरहेका थिएनौँ। हामीले कुरा त राख्थ्यौँ, कोही यता जान्थ्यो कोही उता जान्थ्यो, मिल्दैन थियो होइन। अहिले जब जागरण एकाडेमीमा आएर सिक्दै गर्दाखेरि पहिलेको तुलनामा धेरै नै इम्प्रुभ भएको मैले महसुस गरेको छु। इम्प्रुभ मात्रै भएको होइन, अब म त 5 देखि 10 मिनटसम्म मात्रै बोल्न सक्थेँ, कम्तीमा 1 घन्टाको तालिम चलाउन सक्ने क्षमता मैले विकसित गरेँ। यो नै मेरो खुसीको कुरा हो। र अबको अगाडिको बाटो पनि म यसैलाई विकसित गर्दै अगाडि बढ्ने मेरो लक्ष्य छ।
अनि प्रतिमा एउटा चिज सोध्न अघि हजुरसँगै आएर बस्नु भएको थियो नि, को हुनुहुन्छ उहाँ?
ए, उहाँ यहीँ हुनुहुन्छ,
समय हामीले अनुशासित भएर लाग्यो भने त्यतै जाने प्रयत्न गर्छु नि त।
मेरो श्रीमान हुनुहुन्छ।
जति जति
ल हुन्छ, ल उहाँको त्यो जोडीलाई एकदम यसरी सपोर्ट गर्ने श्रीमान पाउनु पनि एकदमै भाग्यको कुरा। ल म्यामको जोडीलाई ल त ल एकदमै उहाँ यसरी सपोर्टिभ हस्बेन्ड सरलाई एकदम धन्यवाद छ हजुरको यो जोडी देख्दा हामी अत्यन्तै खुसी भएका छौँ।
बोल्दै गर्दाखेरि ए मैले अघि यस्तो भनेको मलाई।
धेरै धेरै धन्यवाद। यो जोडी अझै यस्तै अत्यन्तै राम्रो हुँदै जाओस्। सर म्यामको सपोर्टबाट यो धेरैले सरहरूको यो जोडीबाट धेरैले लेसन सिक्नुहोस्। एकदम अघि सर बसिरहँदाखेरि मलाई लागेको थियो कि कति सपोर्टिभ जोडी रहेछ, कति राम्रो जोडी रहेछ भन्ने फिल गरेको थिएँ। धन्यवाद छ सर, हजुरलाई एकदम कोटी कोटी प्रणाम छ सर है।
नमस्कार।
एकदमै राम्रो यो जोडी यस्तै हुँदै जाओस्, अझै प्रगति गर्दै जाओस् र हजुरहरूबाट यो समाजले पनि धेरै कुरा सिक्न सकोस् है हजुर। हस्, thank you so much. हस्, प्रतिमा म्यामको छोटो सेयरिङ हामीले राख्यौँ। यसपछि मैले सुभाष भट्टराई सरको सेयरिङ जोड्दैछु। सुभाष सर, कस्तो रह्यो यात्रा सर? अनि हजुरका सहभागीको नाम पनि भनेको छैन, त्यसमा म प्रतिमा पनि छुटेको रहेछ, त्यो अहिले लास्टमा दिन्छु मैले। सुभाष सर, को को हजुरको सहभागीको नाम भन्नु पऱ्यो अनि कस्तो रह्यो यात्रा त्यो बताउनु होला।
नमस्कार सर, म शेखरजी हुनुहुन्छ, अरू दुईजना सरहरू अब अनम्युटै हुनुहुन्छ सर, अब थाहा भएन। एकदमै अहिलेसम्मको यात्रा सफल रहेको छ, अब फर्दर फेरि अझ सफल हुनेछ भन्ने सोचमा छु। त्यही एकदमै सफल छ अहिलेसम्म सर, सुरुवात राम्रो छ।
Thank you so much sir. Okay, हस् हस्, ओके जस ओके। अनि अनिता कोइराला म्याम, हजुरका सहभागी कतिजना को को हुनुहुन्थ्यो अनि कस्तो रह्यो यात्रा? प्लिज साउन्ड म्युट छ म्याम, अन गरेर बोल्नु पर्ला।
सर नमस्कार, यो अवसरको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब मैले क्लासको फिडब्याक दिउँ कि ओभरअल फिडब्याक दिउँ सर?
अब हजुरको आफ्नो एक्सपिरियन्स सेयर गरेपछि अनि हजुरका सहभागी को
मेरो एक्सपिरियन्स चाहिँ के रह्यो भने हामी जब आमाको गर्भबाट बाहिर निस्किन्छौँ, बाहिर निस्किँदा बित्तिकै हामीले च्या भन्ने आवाज निकालेनौँ भने हामी जिउँदो छौँ या हाम्रो मृत्यु भइसकेको छ त्यति बेलै फाइन्ड आउट हुन्छ। सर आदरणीय व्यक्तित्व हुनुहुन्छ, डाक्टर पनि हुनुहुन्छ। सरलाई यो कुरा भनिरहँदा चाहिँ अझै धेरै हार्ट टच होला भन्ने लागेर मैले यो सेयर गरेँ। त्यतिखेरदेखि हामीले बोल्न सुरु गरेको यात्रा जागरण एकाडेमीसम्म आइपुग्दा बोल्न त बोल्थ्यौँ, के बोल्थ्यौँ थाहा छैन। न वाक्य गठन राम्रो, न शब्द चयन राम्रो, न सिलसिलेबार, न क्रमबद्धता, केही पनि रहन्छ। अब जब यो जागरण एकाडेमीमा हामी जोडिसकेपछि अब हामीले सेल पकाउँदा बाङ्गो टिङ्गो हुँदैन। अब हामीले सेल गोलो पारेर पकाउन सक्छौँ र बजारमा लगेर मैले पकाएको सेल हो भनेर प्राउडली हामीले बेच्न सक्छौँ। त्यो हामीमा विकास गराइदिनु भएकोमा जागरण एकाडेमी परिवारलाई हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हस् सर, यति नै।
हस्, धन्यवाद। हुन्छ, अनिता कोइराला म्यामलाई धेरै धेरै धन्यवाद छ म्यामको मिठो आवाज। हामी सहभागीहरूतिरै जान्छौँ। हामीसँग अर्चना दाहाल म्याम हुनुहुन्छ। अर्चना म्याम, हजुरको कस्तो रह्यो यात्रा अनि को मार्फत जोडिनु भएको हजुर एकचोटि भन्दैछ त?
नमस्कार सबैजनालाई। म चाहिँ हाम्रो गायत्री म्यामबाट जोडिएको हुँ। गायत्री म्यामलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु र मैले 2-3 दिनै हजुरहरूको ट्रेनिङमा चाहिँ यसो समय निकालेर अथवा काम गर्दै गर्दै पनि सुनिरहेँ र मलाई चाहिँ म्यामहरूले सरहरूले दिनुभएको ट्रेनिङ चाहिँ एकदमै राम्रो लाग्यो। आज चाहिँ मेरो नेट पनि चलिरहेको थिएन, डाटा लिई आज तारा सर आउनुहुन्छ भनेर कुरेर बसेर सुने हजुरको एकदमै राम्रो लाग्यो सर। तपाईँहरू सबैजनालाई धन्यवाद।
ल हस् अर्चना दाहाल म्याम, हाम्रो अफिसमा पनि अर्चना म्याम हुनुहुन्छ ल। हजुरको नाम ठ्याक्कै मिल्दो रहेछ ल। ओके, हामीसँग प्रकाश पल्ली सर हुनुहुन्छ। प्रकाश सर, ल हजुरको सन्दर्भ जोडौँ थोरै। हजुर को मार्फत जोड्नु लगभग अलिअलि गेस त मैले गरेँ हजुर को मार्फत जोडिनु भयो भनेर, तैपनि हजुरकै मुखारमा साउन्ड अफ छ प्रकाश सर, अन गरेर बोल्नुपर्छ ल। साउन्ड अन गरिसक्यो त ल। र उज्यालो अनुहार हुनुभएको आदरणीय प्रकाश सर, नाम पनि प्रकाश, अनुहार पनि उज्यालो। ल साउन्ड अन गर्नु पर्ला, माइक्रोफोन म्युट छ हजुरको। ओके, अब मिल्छ सर बोल्न प्लिज।
सम्पूर्ण सर म्याडमहरूमा नमस्कार। म चाहिँ आदरणीय दिदी शान्ति पल्लीबाट हजुरको सञ्जालमा जोडिन पाएँ र मलाई यस अवसर प्रदान गर्नुभएकोमा उहाँ दिदी लगायत सम्पूर्ण यस जागरण टिमका सर म्यामहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हजुरहरूको यस जुम मिटिङमा जोडिएर मैले चाहिँ विभिन्न जस्तो कि सकारात्मक सोच कसरी राख्ने लगायत हामीले समयको बचतदेखि लिएर वित्तीय मितव्ययिता लगायत विभिन्न धेरै ज्ञानगुणका कुराहरू सिक्ने अवसर पाएँ र मलाई यस अवसर प्रदान गर्नुभएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूसँग यसरी नै जोडिएर अझै सहकार्य।
हजुरको पेसा व्यवसाय के हो प्रकाश सर, हजुर के गर्नुहुन्छ?
म चाहिँ हाल नेपाली सेनामा कार्यरत छु सर।
गुड, खुसी लाग्यो ल। हस् हुन्छ, प्रकाश पल्ली सरलाई धेरै धेरै धन्यवाद सर। हाम्रो शान्ति पल्ली म्यामलाई पनि धन्यवाद। आदरणीय देशको सेवा गरिरहनु भएको होइन, देशको रक्षा गरिरहनु भएको आदरणीय प्रकाश पल्ली सरलाई हामीसँग यो जोडाइदिनु भएकोमा, यो टिममा हामीसँग यात्रा गर्नु भएकोमा। ओके, हामी सहभागीहरू सकेसम्म सहभागीहरूसँगै कुराकानी गर्न खोजिरहेको। सहभागी धेरैजना साथीहरूको जस्तो हाम्रो ज्ञानु पोखरेल म्यामको क्यामेरा अफ छ अनि कविता कार्की म्यामको पनि अफ छ। सकेसम्म हजुरहरू अन गरिदिनु भयो भने तपाईँहरू जो ट्रेनरहरू हुनुहुन्छ उहाँहरूलाई सकेसम्म मिल्छ भने चाहिँ यसो एकचोटि उहाँहरूको अभिव्यक्ति राख्न पाएँ भने र सरमा पनि जो नयाँ साथीहरू हुन्छ हजुरलाई हामी जो तपाईँ यहाँ ट्रेनिङ लिनुभयो तपाईँलाई सर्टिफिकेट पनि हामी प्रदान गर्छौँ। सर्टिफिकेटलाई हजुरहरू जो सम्बन्धित ट्रेनरज्यू जसले हजुरलाई यो प्लेटफर्म अथवा यो अवसर प्रदान गर्नुभयो उहाँसँग हजुर सम्पर्क गर्नुहोला। र यही सन्दर्भमा हामी अब हाम्रो ट्रेनरज्यू प्रदीप यादव सरको अभिव्यक्ति लिन्छौँ। प्रदीप सर, कस्तो रह्यो यात्रा सर? साउन्ड अफ छ सर, अन गरेर एकचोटि आफ्नो कुरा राख्नु होला।
धेरै धेरै धन्यवाद आदरणीय गुरु तारा प्रसाद गिरीज्यू। धेरै अत्यन्तै रमाइलो रह्यो, राम्रो रह्यो, सिक्ने मौका पाइयो सर। हामीले निर्माण गरेका एउटा घरका जगमा एउटा इँटा थपिएको छ, एउटा रड थपिएको छ, त्यति मात्र होइन सर, बिना इन्जिनियरका बनाएका घर चाहिँ भूकम्प प्रतिरोधात्मक घर चाहिँ हुँदैन। तर जागरण एकाडेमीबाट जोडिएर हामीले बनाएका जुन घर छ, एउटा सपनाको घर, त्यो जुन घर हामी बनाइरहेका छौँ एज अ प्रशिक्षक, एज अ ट्रेनर जुन बनाइरहेका छौँ, त्यसमा एउटा शिक्षित इन्जिनियरले त्यो थपिएको इँटा र थपिएको रड चाहिँ कहाँ कहाँ लाउने भनेर एउटा जुन सिलसिलेवार एउटा विधिवत जुन तरिका छ, त्यो तरिका मैले यहाँ सिक्न पाएको छु। मेरो लागि त्यही नै सबभन्दा better sir. Thank you so much sir.
हस्, हुन्छ प्रदीप यादव सर, हजुरको त्यो भोइसको चाहिँ एकदमै फ्यान हो है सर म चाहिँ। अब हजुरलाई चाहिँ थाहा चाहिँ छैन कुनै भोइस चाहिँ यस्तो मिठो, यस्तो पावरफुल भोइस छ नि सर हजुरको, एकदम गजब छ। सबैजना सरहरूको राम्रो छ, तर हजुरको चाहिँ विशेष अलिक युनिक छ कि गजब। ल म गीता आचार्य म्यामको अभिव्यक्ति लिन्छु। गीता म्याम कस्तो रह्यो म्यामको? म्याम त हजुर शिक्षा क्षेत्रमा लामो समय क्रियाशील पनि हुनुहुन्छ। गीता आचार्य म्यामको सुनौँ न म्याम, कस्तो रह्यो, कतिजना सहभागी आउनु भएको थियो हजुर? नमस्कार हजुर।
नमस्कार सर, धन्यवाद सर यो अवसर दिनुभएकोमा। मैले यसबाट धेरै कुरा सिकेँ सर, धेरै सिक्ने मौका पनि पाएँ। अब त सर 1 घन्टा होइन सर, 2 घन्टा मजाले बोल्न सक्छु जस्तो लाग्छ। यो सरहरूकै then हो। यहाँ जागरण परिवारलाई फेरि पनि धेरै धेरै धन्यवाद। यही हो सर।
हजुरको सहभागी यहाँ हुनुहुन्छ म्याम?
सहभागी सर पहिला चाहिँ हुनुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न।
ए व्यस्तताले गर्दा एनिवे ठिक छ गीता आचार्य म्याम, हस् हजुर ओके। हामी अहिले जागरण एकाडेमीले 5 दिनसम्म आयोजना गरेको पावर अफ पोजिटिभ थिङ्किङको यो सेसनमा छौँ र हजुरको आफ्ना विचारहरू हामीले लिइरहेका छौँ सर हाम्रो। यसरी विचार व्यक्त गर्ने क्रममा हामीसँग खै कसले राख्नुहुन्छ अब अरू बाँकी कुरा, अब यो फोनमा बोलेकोलाई त दिने कुरो भएन। कृष्ण म्याम ल ठिक छ, ल हुन्छ। थोरै हामी कृष्णा हेम्ब्रम म्यामको जोड्छौँ म्यामको अभिव्यक्ति, त्यसपछि हामी शान्ति पल्ली म्यामलाई जोड्नेछौँ। कृष्ण म्याम साउन्ड अफ छ, अन गरौँ।
यस,
कस्तो रह्यो म्याम प्लिज?
हजुर, धन्यवाद सर, हजुर यो अपर्च्युनिटीको लागि। मेरो अनुभव पनि एकदमै फरक रहेको ठान्दछु। म हिजो जे थिएँ त्यो आज छैन। जो कन्फिडेन्स मैले प्राप्त गरेको छु यो एकाडेमीमा जोइन गरेपछि, यो एकदमै कमालको छ। म एक स्टेप अगाडि बढेको छु र यसलाई अझै अगाडि नेक्स्ट लेभलमा लाने म आफैलाई सङ्कल्प गर्दछु तपाईँहरूको साथ र सहयोगको निम्ति। अब यसलाई आफ्नो डेली लाइफमा हेर्नु पर्दाखेरि जति पनि अपर्च्युनिटीहरू मेरो बाटोमा आइपुग्छ त्यो अपर्च्युनिटीलाई चाहिँ म नछोडौँ, आफूलाई प्रस्तुत गर्नको निम्ति, आफूले सिकेका कुरा सिकाउनको निम्ति, राख्नको निम्ति म हरपल खोजिरहेको हुन्छु र कति बेला म पाउँदछु त्यति बेला आफूलाई प्रस्तुत गर्दछु र म निकै खुसी छु यसबाट। Thank you so much sir.
हुन्छ। अनि हजुरका सहभागीहरू को को हुनुहुन्छ यहाँ?
मेरो सहभागीहरू शङ्कर सर हुनुहुन्थ्यो, अहिले सायद निक्लिसक्नुभयो।
शङ्कर पाण्डे सर हो? को हुनुहुन्छ? शङ्कर पाण्डे हो?
हजुर,
सरको क्यामेरा अफ छ, मिल्छ भने शङ्कर सर हजुरको यसो मुखारबिन्द।
अनि अरू दुईजना साथी ढिलो आइपुग्नु भयो रुममा भन्नुभयो, सो आइपुग्नु भएन।
हस् ठिक छ, हस् म्याम ओके। मैले अर्को एउटा क्यामेरा आउनुभएको देखेको छु, पल्ली कान्छा दाई भन्नुभएको छ, सायद हाम्रो शान्ति पल्ली म्यामबाटै जोडिनु भएको सर हुनुहुन्छ जस्तो लाग्छ। सर छोटो सेयरिङ सुनौँ न सर, हजुरको पनि केही विचार राख्नुभयो भने हामी एकदमै कृतज्ञ हुन्थ्यौँ। पल्ली कान्छा दाईले उताबाट त्यो माइक्रोफोन अन गर्नुपर्छ सर, हजुरले अन गरिसक्यो त त्यो मिल्छ भने हजुरले ट्राई गरिसक्यो त, माइक्रोफोन अन गऱ्यो भने अन हुन्छ है सर, हजुरले आफ्नो कुरा राख्न सक्नुहुन्छ।
अडियोमा क्लिक गर्नु न बाबा।
ठिकै छ, सरको सायद भएन जस्तो छ। ओके ल भयो सर, ल प्लिज बोलिसक्यो त सर, ल अब बोल, फेरि अफ भयो।
भयो भयो।
त्यो माइक्रोफोन चाहिँ यसरी थिचेपछि बल्ल अन हुन्छ। ठिकै छ सर, त्यति अभ्यस्त हुनु भएन जस्तो लाग्यो। हामी सुरुमा हामी पनि त्यस्तै थियौँ जुममा।
भयो भयो सर।
ओके ल प्लिज आफ्नो कुरा राखिस होला सर प्लिज। सायद सर अलिकति दुर्गम भेगमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। मेरो ख्याल शान्ति म्याम सर टिचिङ पेसामा आबद्ध हुनुहुन्छ हो?
हजुर हो सर।
हाम्रो पहिला नै कुराकानी भएको थियो।
कस्तो के भयो?
ठिकै छ, हुन्छ।
हेलो।
सरको हामीले आवाज त्यति राम्रोसँग फेरि एकचोटि हेलो भनेपछि त सर थोरै अलि नेटमा प्रब्लम हो कि? ठिकै छ, सरलाई हामीले चाहना हुँदा पनि सरलाई जोड्न सकेनौँ, केही छैन सर म्याम। हामी अहिले अब बिस्तारै हामी कार्यक्रमको उत्तरार्धतिर पनि आइसकेको हुनाले हामी शान्ति पल्ली म्यामको अब बाबाको सट्टा छोरीबाटै लिन्छौँ हामीले। ल शान्ति पल्ली म्याम कस्तो रह्यो यात्रा, प्लिज राखिस होला। शान्ति म्यामको कुरा सुन्छु प्लिज म्याम।
सम्पूर्ण सर म्यामहरूमा नमस्कार। मेरो नाम शान्ति पल्ली दालामी, घर बगनासकाली गाउँपालिका 4, पेसाले मोटिभेसनल स्पिकर, आजदेखि मोटिभेसनल स्पिकर तथा राष्ट्र सेवक कर्मचारी। सर्वप्रथम त मलाई यो सेयरिङ गर्ने यो सुनौलो अवसर प्रदान गर्नुभएकोमा जागरण टिम साथै हाम्रो वरिष्ठ प्रशिक्षक तारा सरलाई पनि म हृदयदेखि नै नमन धन्यवाद व्यक्त गर्दछु। मलाई चाहिँ सुरुमा चाहिँ कस्तो भएको थियो सर भन्दा पब्लिक सुरुमा चाहिँ मैले पब्लिक स्पिकिङ लिँदाखेरि चाहिँ कस्तो भन्दा सुरुमा बोल्दा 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 सुरुको मलाई अहिलेसम्म याद छ, मैले त्यो पब्लिक स्पिकमा 56 पटक प्र्याक्टिस गर्दा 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 मैले यहाँसम्म होइन, यहाँसम्म आएको 56। सुरुमा मैले भिडियो खिच्दै बोल्दै खिच्दै बोल्दै खिच्दै बोल्दाखेरि मलाई याद छ 56 पटक गरेर मैले बल्ल फाइनल गरेर सुरुमा चाहिँ भिडियो पठाएको थिएँ। आज चाहिँ मैले यसरी चाहिँ अनि तटमा चाहिँ मलाई कस्तो एकदम डर लाग्ने अनि ला कस्तो हुन्छ कस्तो हुन्छ भन्ने मनहरू आत्तिने त्यस्तो भएको थियो। अनि आज अहिले चाहिँ आजको प्रेजेन्टेसन कुसुम म्यामले, हाम्रो पूजा गेवाली म्यामले पनि कस्तो राम्रो भयो, सोचेको भन्दा पनि राम्रो भयो भन्नुभयो। म त यति प्राउड फिल भएको छ कि अब म जस्तो परिस्थिति आए पनि म सक्छु, गर्न सक्छु। म जुन फिल्डमा गए पनि अब मैले मेरो प्रेजेन्टेसन यसरी मैले मजाले गजब तरिकाले गर्न सक्छु भन्ने मलाई एकदम विश्वास बढेको छ। अनि यो अबदेखि यो पेड ओजिटी गरिसकेपछि मैले यो 1 इयर इन्टर्नसिप गर्ने पनि बल्ल बल्ल मैले बजेट के अरे जुटाउँदैछु। मैले आउने त पहिल्यै थाहा थियो, तर पनि अब पैसाको कमीको कारणले गर्दा पनि म आउन सकेको थिएन। अबदेखि आउँछु भन्ने यो मेरो सेरी राख्नुभयो। सर हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु हजुरलाई।
पक्कै पनि शान्ति पल्ली म्याम, हजुर किन पनि आउनुपर्छ हाम्रो कक्षामा भने म्याम, हजुरको भोइस युनिक छ, हजुरको भोइसमा छुट्टै मिठास छ कि युनिकपन छ। र कैयौँ यस्ता व्यक्तिहरू छन् जसले आफ्नो लवजको कारणले गर्दा आफ्नो एउटा मातृभाषा छ उहाँहरूको, उहाँहरू कम्युनिटीमा अथवा परिवारमा एउटा भाषा बोल्नुहुन्छ अनि हाम्रो राष्ट्रले तोकेको एउटा भाषा छ, त्यो भाषा नमिल्दाखेरि कैयौँले आफूलाई इन्फेरियर सोचेर सधैँ पर्दा पछाडि राखिरहेको स्थितिमा हजुरलाई जब मान्छेले देख्छन् नि म्याम, हजुरलाई के लाग्छ, ओहो हजुरले त्यस्ता ती व्यक्तिहरू जो चाहिँ आफ्नो आवाजको कारणले गर्दा, आफ्नो लवजको कारणले गर्दा जसले आफूलाई पछि पारिराख्नु भएको छ नि, उहाँहरूका लागि भए पनि हजुर आउनुपर्छ, ताकि हजुर उहाँको एउटा प्रेरणाको स्रोत बनेर ती तब्कालाई पनि हामीले मोटिभेट गरेर अगाडि बढाउन सक्छौँ, ताकि उहाँको विचार, नत्र भने उहाँहरू आफ्नो म बोल्न सक्दिनँ भन्ने भावनाले सधैँ कुण्ठित भएर बस्नु भने उहाँको विचार, उहाँको अनुभवलाई, उहाँको विचार र उहाँको अनुभव र आइडियालाई हामीले कहिले पनि एउटा मूल धारमा ल्याउन सक्दैन। एनिवे थोरै मेरो नेटमा स्लो आएको छ, नेट अलिअलि स्लो आएको छ, केही छैन। हामी गायत्री खत्री म्यामको सेयरिङलाई लाग्छौँ। गायत्री म्यामको सेयरिङभन्दा अगाडि अर्चना दाहाल म्यामको सेयरिङ लिन्छौँ, त्यसपछि म गायत्री म्यामलाई दिन्छु। अर्चना दाहाल म्याम लु न, हजुरको सेयरिङ राखेको छैन जस्तो लाग्छ। अर्चना दाहाल म्यामको साउन्ड अन गरेर हजुर को समय भइसक्यो क्या साँच्चै? अर्चना म्याम साउन्ड अन गरेपछि त थोरै नेट पनि स्लो भयो जस्तो लाग्यो।
भइसक्यो। भइसक्यो।
ओके, हस्, thank you so much Archana ma'am. Okay, अघि म अर्चना भन्दै जोडेको थिएँ। हस् गायत्री म्याम, ल हजुरले नै यसलाई समराइज गर्नु पर्ला। कोही छुट्नु पऱ्यो? मैले तपाईँहरूलाई जस्तो कसलाई दिएँ, प्रतिमा म्यामलाई दिएँ, कृष्ण म्यामलाई दिएँ, सुभाषलाई दिएँ, गीता आचार्य म्यामको दिएँ, अनिता म्यामलाई दिएँ, अनि प्रदीप सरलाई दिएँ, शान्ति पल्ली म्यामलाई दिएँ, अनि अरू कोही छुट्नुभयो? छुट्नुभयो जस्तो लाग्दैन। हुन्छ गायत्री म्याम, हजुरले समराइज गर्नु पर्ला।
कार्यक्रमकै सर।
जस हजुरले चाहिँ हजुरको अभिव्यक्ति कस्तो, भनौँ हजुरको विचार कस्तो रह्यो अथवा हजुरको कस्तो अनुभव रह्यो त्यो गरेर अनि हजुरले पूजा गेवाली म्यामलाई दिइस्यो, अनि म्यामले अन्त्य गरिसिन्छ, अनि हामी ट्रेनरहरू चाहिँ समीक्षामा बस्छौँ, अनि अन्य साथीहरूलाई हामी अरू थप सहयोग सर्टिफिकेटका कुराहरू यताउता हामी भोलि गर्छौँ, होइन?
धेरै धेरै धन्यवाद आदरणीय श्रद्धेय गुरु वरिष्ठ प्रशिक्षकज्यू तारा प्रसाद गिरीज्यू। हजुरले चाहिँ आजको यस मैले धेरै अनुरोध गरिरहेको थिएँ हजुरलाई, हजुरको सेसन चलाउनको लागि मेरो सहभागी पार्टिसिपेन्ट मेरो सर म्यामहरूले चाहिँ तारा सरको एउटा क्लास पाए पनि हुन्थ्यो भन्ने चाहिँ उहाँहरूले एकदमै चाहना राख्नु भएको थियो र मैले उहाँहरूको यो चाहना पुरा गर्न सक्छु कि सक्दिनँ, सरको टाइम म्यानेज हुन्छ कि हुँदैन, किनभने सर फिल्डमा पनि हिँडिरहनु भएको छ, आउट अफ भ्याली पनि गइरहनु भएको छ होइन। अनि मलाई यो अलिकति ढुकढुक पनि भइरहेको थियो र सरलाई मैले धेरै रिक्वेस्ट पनि गरिरहेको थिएँ अनि पार्टिसिपेन्टहरू जुटाउने पनि धेरै प्रयासहरू गरेर म अगाडि बढ्दै थिएँ होइन। र यो दौरानमा मैले धेरै भनिराख्नु पर्दा हुँदा नि मसँग व्यक्त गर्ने खुसीको कुनै शब्दै छैन। यति शब्दकोशमा पल्टाउँदा पल्टाउँदा मैले मेरो अनुभव सेयर गर्ने चाहिँ शब्दै भेटिरहेको छैन, किनभने मैले तारा सरको बोली एक दिनको ट्रेनिङ हामी फिजिकल्ली भेटेका थियौँ र मैले उहाँको बोली उहाँको ट्रेनिङबाट नै म यति प्रभावित भएँ कि त्यो ट्रेनिङले गर्दाखेरि मैले यहाँभित्र के छ सेसन पनि नसोधी, सर हजुरलाई आफैलाई पनि थाहा छैन के सेसन छ, अरू साथीहरू पब्लिक स्पिकिङबाट आउनुहुन्छ, तट गर्दै आउनुहुन्छ होइन, तर मैले यहाँभित्र के छ भन्ने कुरा नि नबुझिकन नसोधिकन एकैचोटि डिसाइड गरेँ, किनभने म यस्तो व्यक्ति हो कि मलाई मन परेपछि र मेरो चाहना भएपछि मैले सङ्कल्प लिएपछि लियो लियो भन्ने खालको एउटा सोच भएको नारी हुँ म। त्यस कारणले गर्दाखेरि मैले जब हजुरसँग मलाई पहिलादेखि नै मेरो चाहना के थियो, एउटा असल ट्रेनर भएर पैसा कमाउन भन्दा पनि मलाई चाहिँ समाज परिवर्तन गर्नु छ, सोच परिवर्तन गर्नु छ र म शिक्षक भएको नाताले गर्दा धेरै समस्याहरू हामीले फेस गरिरहनु परिरहेको छ। किन भन्दा प्यारेन्ट्सलाई बुझाउन नसक्दाखेरि र अभिभावक, शिक्षक र विद्यालय प्रशासनको एउटा राम्रो टिम वर्क कोलाबोरेसन हुन नसक्नाले गर्दाखेरि अहिले एकातिर विद्यार्थीको भविष्य फरक भइरहेको छ, सिक्नुपर्ने कुरा सिकिरहेका छैनन्, उता टिचरलाई त्यत्तिकै टर्चर छ, अभिभावकको एक्सपेक्टेसन फरक छ, अनि अभिभावकले पैसा खर्च मात्रै गरिरहनु भएको छ। यहाँ कसले कसलाई लिइरहेको छ, कसले कसलाई लुटिरहेको छ भन्ने कुरा चाहिँ अहिले बुझ्नै सकिरहेको छैन क्या। यसको लागि चाहिँ सबभन्दा पहिला अभिभावक नै सचेत हुनुपर्छ भन्ने सोच राखेर मैले आर्ट अफ प्यारेन्टिङलाई नै रोजेको एउटा कारण चाहिँ त्यो भयो। र अर्को कुरा भनेको चाहिँ समाज परिवर्तन गर्नुपर्छ र जिन्दगीमा मान्छे भएर जन्मिसकेपछि एउटा पहिचान छोडेर जानुपर्छ, लाने त केही पनि छैन। कतिले भन्नुहुन्छ मलाई यत्रो पैसा चाहिँ बरु सेभिङ गरेको भए हुन्थ्यो, बरु त्यो सुन बनाएर लागेको भए हुन्थ्यो भन्नुहुन्छ क्या। मेरो आफन्त, मेरो परिवारले पनि मलाई यो कुरा भन्नुहुन्छ, तर मैले कसैको पनि कुरा सुनिनँ, साथीभाइको कुरा सुनिनँ। हो, मलाई प्राइभेट सेक्टरमा काम गर्दा गर्दै सङ्कलन गर्न कति गाह्रो भएको छ, तर पनि मैले ती सबै कुरालाई थाँती राख्दै आज यो पैसा भन्दा नि मेरो इज्जत र मैले समाजमा परिवर्तन गर्न सकेर मेरो कारणले व्यक्ति बच्चाको भविष्य राम्रो भयो भने त्योभन्दा ठुलो खुसी चाहिँ मेरो लागि केही हुने छैन। म मरे पनि हाँसी हाँसी मर्न सक्छु, एउटा आत्मसन्तुष्टि हुन्छ भन्ने चाहिँ मेरो एकदमै चाहना। मेरो जीवनको लक्ष्य 3वटा थियो, छ अहिले पनि हुन त धेरैवटा लक्ष्य, तर पनि मेरो एउटा सङ्कल्प के छ भने पहिला म टिचर बन्न चाहने, बच्चैदेखि नै म टिचर बन्न चाहने। अनि त्यसपछि दोस्रो भनेको चाहिँ एउटा दुखी र पीडित भिक्टिम नारीहरू जो चाहिँ समाजबाट शोषित भइरहेका छन् त्यस्ता नारीहरूको लागि सपोर्टिङ टर्निङ पोइन्ट बन्ने चाहिँ मेरो एउटा अर्को एउटा त्यो लक्ष्य छ। अनि अर्को रहेको छ चाहिँ बालबालिकाहरू शिक्षा क्षेत्रमा अहिले हाम्रो जुन शिक्षा प्रणाली छ, जुन शिक्षा क्षेत्रमा भएका विकृतिहरू छ, शिक्षा क्षेत्रमा भएका प्यारेन्ट्सलाई एकतिरबाट ठगिने, बच्चा एकतिरबाट ठगिने, टिचर एकतिरबाट शोषित हुने, प्रशासन एकतिर रहने, यो विभिन्न पाटोहरू रहेछ नि, यसलाई सचेत गराउनुपर्छ। त्यो सचेत गराउने अभियानको लागि म जागरणमा गएर ट्रेनिङ लिनै पर्छ भन्ने मेरो अठोट आएको हो। र त्यो कारणले पैसा कमाउने त्यो आफ्नो ठाउँमा होला होइन, पारिश्रमिक परिश्रमको मूल्य हुन्छ, तर त्यो सँगसँगै यसरी समाजलाई परिवर्तन गर्नुपर्छ भने मेरो एकदमै अठोट। म हार्ने मान्छे होइन, म हार्दा पनि हार्दिनँ। हो, विश्वास गर्न जसरी तारा सरलाई हत्तपत्त विश्वास गरेर ट्रेनिङको लागि बोलाउनुहुन्छ, हामीलाई नबोलाउनु होला, तर समय बित्दै जाँदा र गर्दै जाँदा भगवान्ले पनि देख्छन् मेहनत भन्ने मलाई चाहिँ त्यो अठोट र विश्वास छ। त्यस कारणले गर्दा म यही क्षेत्रमा यसरी अगाडि बढ्नको लागि मैले केही नसोचिकन तारा सरको जागरण एकाडेमीमा आएर 1 इयर इन्टर्नसिपमा सिधै हात हालेको व्यक्ति ट्रेनर म नै हुँ। र मैले मेरो सहभागी पार्टिसिपेन्टहरू 6 जना हुनुहुन्छ र मैले धेरै जोड्ने प्रयास गरेँ, गर्दा गर्दै मैले 6 जना चाहिँ मलाई एकदमै साथ सपोर्ट गर्ने सर म्यामहरू हुनुहुँदो रहेछ। यो मेरो लागि एउटा एकदमै उहाँहरूको कस्तो हुनुहुन्छ साथी भनेको खाना बस्न मात्रै साथ दिएर साथी हुँदैन नि। यो पोइन्टमा मेरो एक शब्दलाई विश्वास गरेर आउनुभएको हो नि त। र मैले जीवनभर मलाई आज सपोर्ट गर्ने साथीहरूलाई चाहिँ म कुनै पनि हालतमा कुनै पनि परिस्थितिमा जीवनभर जुनसुकै परिस्थितिमा लर्निङको कुरामा म उहाँहरूलाई सपोर्ट गर्छु। यो मैले एकदम मनमनैदेखि प्रतिबद्धता चाहिँ उ गरिसकेको छु मनमा नै। उहाँहरूलाई जुनसुकै छ मैले सिकेका कुराहरू म यस्तोसँग सिकाउँछु, उहाँहरूलाई यस्तोसँग आफैसँग लैजान्छु भन्ने मैले चाहिँ सोच लिएको छु सर। त्यसैले गर्दा मलाई यो ट्रेनिङ सेसन अवधिभरमा एकदमै साथ सपोर्ट हाम्रो टिम पूजा गेवाली म्यामले गर्नुभएको छ, अनि हाम्रो टङ्क सरले, त्यसपछि Krishna Kadel sir, Saroj sir, Kusum Sahara ma'am, सबै टिमले चाहिँ एकदमै राम्रोसँग हामीलाई साथ सहयोग गर्नुभएको छ। स्लाइड निर्माण गर्ने कामदेखि लिएर सम्पूर्ण कुरामा साथ सहयोग गर्नुभएको छ। आदरणीय प्रशिक्षक लिने साथीहरूले पनि त्यत्तिकै सपोर्टहरू गर्नुभएको छ। र कार्यक्रमको यो टट सेसनको जुन पावर अफ पोजिटिभ थिङ्किङको चाहिँ यो सेसनमा चाहिँ म एउटा संयोजकको रूपमा रहेर मैले कामहरू गरेँ होइन। त्यसमा चाहिँ मैले जानी नजानी के कस्तो भइरहेछ त्यो सबैमा गाइडहरू गर्नुभएको छ। म जागरण एकाडेमी र यो टिमप्रति सबैजनाप्रति चाहिँ धेरै धेरै खुसी छु। हिजोको गायत्री म्याम र आजको गायत्री म्याममा म आफैले आफूलाई ऐना अगाडि हेर्दा फरक देख्छु। मेरो मुहार परिवर्तन भएको छैन होला, तर मेरो सोच विचार, मेरो बोल्ने शैली, म त सानो सानो कुरामा मिस्टेक गर्दै रहेछु त। म आफैलाई सो कति नै बोल्ने ओहो भन्ठान्थेँ, तर हामी सिलसिला मिलाएर बोल्न जानेका रहन्छौँ। अघि साथीहरूले सम्बोधन गर्दा कतिले नमस्ते भन्दै गर्दा पनि मेरो मनले चाहिँ छोइहाल्यो क्या, नमस्कार हुनुपर्ने होइन, चाहन्छु भन्दाखेरि चाहन्छु होइन, यो हुनुपर्ने, अनि यस्तो भन्दा त्यहाँ यहाँनिर यो हुनुपर्ने चाहिँ आइहाल्दो रहेछ सर यो ट्रेनिङ गरिसके पछाडि। यसको लागि यो सम्पूर्ण जागरण एकाडेमी टिमलाई चाहिँ म हृदयदेखि नै आभार प्रकट गर्दछु। मलाई धेरै राम्रो लागिरहेछ। र कार्यक्रमको समराइज गर्नुपर्दा नि हामी चाहिँ जेठको वैशाखको 28 गतेबाट औपचारिक रूपमा जोडिएका थियौँ। अनि जेठको 28 गतेबाट औपचारिक रूपमा जोडिसके पश्चात हामीलाई आदरणीय पूजा म्याम, कुसुम सहारा म्याम, त्यसपछि हामीलाई टङ्क सर, कृष्ण कडेल सर, सबै सर म्यामहरूले चाहिँ स्लाइड बनाउनेदेखि लिएर सानो सानो कुराहरू त्यहाँभित्र हुने कुराहरू एकदमै झर्को नमानी, मैले त सोच्थेँ मै भए नि यति रिसाउँथेँ कि होला जस्तो फिल भयो क्या। हामी सानो कुरा नि जान्दैनौँ, अब स्लाइड कसरी बन्द हुन्छ, अब स्लाइड के हुन्छ, त्यो क्रसर तानेन भने पनि त्यस्तो त्यस्तो कुरा नि हामीलाई नआउने टेक्निकल कुरामा हेर्नुहोस् त हामी कति एकदम कमजोर छौँ क्या अहिलेको। अनि त्यो कुराहरूमा नि उहाँहरूले एकदमै गाइड गरेर लैजानु भयो, सबै कुराहरू सिकाउनु भयो, हामी रुम ब्रेक गरेर सिकाउनु भयो, प्रेजेन्टेसनहरू हेर्नुभयो, त्यहाँनिर के कमी कमजोरी छ सबै कुराहरू सिकाउनु भयो होइन। अनि यो ट्रेनिङ सक्ने क्रममा हामीले स्लाइडहरू निर्माण गरेर फ्रिक्वेन्टली प्र्याक्टिस गर्ने कुराहरूदेखि सबै कुराहरूमा सपोर्ट गर्नुभएकोमा आदरणीय प्रशिक्षकज्यूहरू जुन मैले अघि नामाकरण गरेँ उहाँहरूलाई हृदयदेखि नै र मेरो आज यो हाम्रो टिमको तर्फबाट चाहिँ हाम्रो प्रशिक्षण गरिरहने टिमको तर्फबाट धेरै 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 आभार प्रकट गर्दछु। समग्रमा यो हाम्रो 15 दिने ट्रेनिङ सेसन एकदमै राम्रो भएको, एकदमै पोर्टफोलियो रहेको, एकदमै सफल भएको चाहिँ मैले महसुस गरेको छु भन्दै म आफ्नो यही केही शब्द मन्तव्यहरू यहीँ टुङ्ग्याउँछु।
Thank you.
धेरै धेरै धन्यवाद।
हस् गायत्री म्याम, हुन्छ पूजा म्याम, अब हजुरले अन्त्य गरिसक्नु पर्नेछ।
धेरै धेरै धन्यवाद हाम्रो गायत्री खत्री म्यामलाई र हाम्रो डाक्टर ताराजी। बगिरहेको खोलाले ठुला ठुला ढुङ्गाहरू काट्न सक्छ, बगिरहेको खोलाले ठुला ठुला ढुङ्गा काट्नुहुन्छ, त्यो शक्तिले होइन, त्यो त निरन्तरताले। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभाव, म हुँ पूजा घिमिरे, मेरो घर बुटोल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही, पेसाले म एक प्रशिक्षक। आदरणीय महानुभावहरू, हामी कार्यक्रमको अन्त्यतिर अथवा हाम्रो समापन कार्यक्रमको भव्य रूपमा समापन गर्नलाई हामीले आजको यस संस्थाका पहिलो दिन मैले यहाँहरूलाई याद छ होला, पहिलो दिन मैले बाचा गरेकी थिएँ, मैले यस संस्थाका संस्थापकलाई त्यो दिन सम्झिँदै सम्झिँदै मैले अन्त्यसम्म यहाँहरूलाई प्रस्तुत गराउँछु अथवा यहाँ माझ लिएर आउने कोसिस गर्नेछु भनेर मैले बाचा गरेकी थिएँ। आज मलाई ढुक्कले मैले यहाँहरूको अगाडि नै मैले आफ्नो बाचा पुरा गरेकी छु, म आफैमा खुसी छु। र यो कार्यक्रममा यहाँहरूले साँच्चीकै आज मैले यहाँहरूलाई जो सहभागी हुनुभएको छ, सबभन्दा पहिलो प्राथमिकता हजुरहरू हो, किनकि हजुरहरू नभइदिनु भएको भए हामीले कसलाई सुनाउँथ्यौँ त। त्यसैले पहिलो पिलर भनेको हजुरहरू, यो कार्यक्रम सफल बनाउन पहिलो पिलर भनेको हजुरहरू हुनुहुन्थ्यो। यहाँहरू सम्पूर्णलाई जो जसले भिडियो अफ गर्नुभएको छ उहाँलाई र भिडियो अन गर्नुभएका सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै यस हाम्रो जागरण एकाडेमीको तर्फबाट र हाम्रो यो पावर अफ पोजिटिभ थिङ्किङ कार्यक्रमका सम्पूर्ण प्रशिक्षकहरूको तर्फबाट हार्दिक हार्दिक धन्यवाद। त्यस पछाडि हाम्रो दोस्रो पिलर हुनुहुन्थ्यो हाम्रा प्रशिक्षकज्यूहरू, जसले दिन रात हामीले जति बेला जहाँनिर भन्दा पनि नरिसाइकन झर्को नमानिकन हामीले सिकाउने क्रममा केही अप्ठ्याराहरू भए यसो गर्नुहोस् भनेर कतिपय बेला हामी फरक तरिकाले पनि प्रस्तुत भयौँ होला। ती कुराहरूलाई पनि उहाँले सहजै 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 स्वीकार्दै स्वीकार्दै आफूलाई अगाडि बढ्ने क्रममा इट्टामाथि इट्टा थप्दै थप्दै अगाडि बढ्नुभयो। यहाँहरू सम्पूर्णलाई मैले यहाँहरूको प्रशिक्षकज्यूहरूको नाम उच्चारण गर्छु। गीता आचार्य म्याम, प्रशिक्षक गीता आचार्य म्याम, हाम्रो सनत सर, शान्ति पल्ली दर्लामी म्याम, अनि Pratima Chapagain ma'am, Gayatri Khatri ma'am, Pradeep Yadav sir, हाम्रो सुभाष भट्टराई सर र क्रिस्टिना मेमक सर म्याम। यस सम्पूर्ण व्यक्तित्वहरूलाई हृदयदेखि नै यहाँहरूको सफलताको लागि धेरै धेरै शुभकामना र यहाँहरूलाई धेरै धेरै बधाई पनि, किनकि यहाँहरू प्रशिक्षण यात्रामा आउनु भएको छ र सहकार्य र सहयात्रामा आउनु भएको छ। आउनुहोस् हजुर, यहाँ जस्तै हाम्रा प्रशिक्षकज्यूहरूको नाम आज उच्चारण गरेको छु। अबको 15 दिन पछाडि आज यस स्क्रिनमा जोडिनु भएको जति व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूको पनि यसरी नै नाम उच्चारण गर्न पाइयोस्। यहाँहरूलाई हाम्रो टिममा हार्दिक स्वागत पनि गर्दछु, किनकि हाम्रो सहकार्य र सहयात्राले नै हाम्रो जीवनलाई अगाडि बढाउन सहयोग गर्छ। यतिन्जेल यहाँहरूले साँच्चीकै आफूलाई बदल्ने प्रयासमा यतिन्जेलसम्म हामीलाई हेर्नुहोस् त, 7 बजेदेखि 9 बजेर 17 मिनट जाँदासम्म हामीलाई मजाले यहाँहरूले सुनिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। यो भनेको हजुरहरू सकारात्मक मार्गतर्फ अगाडि बढ्ने हुटुटी हजुरहरूमा छ। आहा र वाहा बन्ने समाजमा आहा र वाहा बन्ने हुटुटी हजुरमा छ र समाजलाई बदलिन चाहनुहुन्छ। समाजलाई बदलिन चाहँदा पहिला आफू नै बदलिनुपर्छ भन्ने यहाँहरूले आफ्नो मनमा जुन लक्ष्य लिएर अगाडि बढ्नुभएको छ, आउनुहोस्, सहकार्य गरौँ, हातेमालो गरौँ। हामीले भनिन्छ नि, जहाँ अघि भर्खरै हाम्रो सरले पनि भन्नु, जबसम्म हामी पोखरीमा साँच्चीकै पौडी खेल्न सक्दैनौँ अथवा पौडी खेल्दैनौँ तबसम्म दिनभरि पौडी खेलेको हेरेर हामी कहिले पनि सफल बन्न सक्दैनौँ। त्यसैले आउनुहोस्, हामीसँग सहकार्य गरौँ, सँगै पौडी खेलौँ, जाने नजाने नजाने जसरी जसरी गरिन्छ पार त लगाइन्छ। किनकि हाम्रो उद्देश्य जागरण एकाडेमीले दिएको यो उद्देश्य, किनकि हामी नेपाली सक्षम छौँ, संसारमा हामी बदल्न चाहन्छौँ र हामी गोर्खाली है, गोर्खालीको नाम चाहिँ हामी नेपाली, सगरमाथा भएको देशको नेपाली हामी किन हाम्रा नेपालमा भएका हाम्रा नेपालका व्यक्तित्वहरूलाई मोटिभेट गर्नको लागि विदेशी नागरिकहरू किन बोलाउनु पर्ने? हामी असक्षम छौँ र? पक्कै छैनौँ। यही इच्छा अथवा नेपालको रकमहरू, नेपालका जति पनि छन् भएका नेपालका जुन आम्दानी छन्, जुन नेपालका व्यक्तित्व हुनुहुन्छ, नेपालमै बसेर केही काम गर्न सकिन्छ र नेपाली रकम विदेश पलायन नहोस् अथवा व्यक्तित्व पनि पलायन नहोस् र हाम्रो आर्थिक अवस्था पनि सुदृढ होस् अथवा नेपालमै पैसा कमाएर केही गर्न सकौँ भनेर जागरण एकाडेमीले यहाँहरूमा साँच्चीकै भिडियो एडिटिङ अथवा युट्युब हेर्ने भिडियो एडिटिङको काम पनि गरिराखेको छ, पैसा कमाउने तरिका पनि। फेरि सेयर मार्केट पनि यसरी नै पैसा लगाएर पनि हामी धनी बन्नुपर्छ है भाइ बहिनीहरू, किन विदेश जाने भन्ने मार्ग देखाउनलाई पनि यही आयो हाम्रो तर्फबाट। अनि त्यति मात्रै होइन, विदेशी नागरिकहरूलाई किन हामीले बोलाउनु, हामी त आफै मोटिभेट गर्न सक्छौँ नि, हामी त सक्षम छौँ नि भनेर फेरि ट्रेनर उत्पादन गर्नलाई यो प्रशिक्षक प्रशिक्षण कार्यक्रम गरेको छ। त्यति मात्रै कहाँ हो, सबैलाई उत्पादन गर्ने शिक्षक आफै मोटिभेट भएन भने त अर्कालाई कसरी सिकाउन सकिन्छ? त्यसैले हामीले प्रोफेसनल टिचर डेभलपमेन्टको कार्यक्रम पनि हामीले सञ्चालन गरेको। साँच्चीकै मैले भन्नुपर्दा आज यस स्क्रिनमा हजुरहरूसँग आँखा आँखा जुझाएर भनिरहेको छु, एकचोटि विचार गर्नुहोस्, त्रिभुवन विश्वविद्यालयको दोस्रो रूपको रूपमा यहाँ जागरण एकाडेमीलाई पाउन सक्नुहुनेछ। यति भन्दै यहाँहरूको साँच्चीकै खाना सेलाइ होला है, लामो समयसम्म बस्नु भएको छ, यहाँहरूलाई फेरि पुनः सहभागिताको लागि हृदय हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको जागरण एकाडेमीको तर्फबाट र हाम्रो सम्पूर्ण यो प्रशिक्षक टिमको तर्फबाट धन्यवाद दिँदै र आज नयाँ यात्रा गर्ने जति प्रशिक्षकहरू यहाँहरूको यो के हो भने यो हजुरहरूको सोच्नु नसोच्नु होला, मेरो अब यो आजको दिन अन्त्य भयो, अब म आनन्दले सोच्छु होइन सुभाष भट्टराई सर, अब बल्ल हजुरलाई अब हेर्नुहोस्, सपना त्यो हो, सपना त्यो हो जो होइन, सपना त्यो होइन जो निदाउँदा देखिँदो, सपना त्यो अब निदाउनै दिँदैन। हेर्नुहोस् न यो सपनाले, प्रशिक्षक बन्ने सपनाले सुभाष भट्टराई सर हजुरलाई अब त्यो 7 दिन होइन, हिजोको कुरा मैले बिर्सेको छैन, अब त्यो 7 दिन होइन, अब हरेक दिन नयाँ गर्नुपर्छ है भनेर हजुरलाई आफै मोटिभेट हुनेछ। यो हजुरको सुरुवात हो र यो सुरुवातलाई नछोड्नु होला, किनकि मैले सुरुमै भने त्यो ढुङ्गाले काटेको शक्तिले थिएन, त्यो के कुनै धार थिएन त्यहाँ, तर त्यहाँ निरन्तर गोटिरहँदा बगिरहेको कुरा खोलाले पनि त काट्यो नि त। त्यसरी नै हजुरहरूले पनि साँच्चीकै भोलि यो स्क्रिनमा आज डाक्टर ताराजी जस्तै हामी बस्ने बन्ने अनुसरण गरेका छौँ, सफल मान्छेको पछाडि हामी पनि लागेका छौँ, म पनि लागेकी छु, हजुरहरू पनि आउनुहोस्, आउनुहोस्, सहकार्य गरौँ, हातैमालो गरौँ र बाँकी हामी मात्रै सभ्य भएर हाम्रो देशलाई नै समृद्ध बनाऊँ। यो भन्दै यहाँहरूको बाँकी पल बाँकी समय सुखमय रहोस्, यहाँहरूको आनन्दको निधाओस् र भोलि फेरि हामी फेरि यस स्क्रिनमा भेटिन पाऊँ भन्दै यहाँहरूलाई शुभकामना बधाई सँगसँगै आजको यस सेसनलाई यही अन्त्य गर्दछु।